विभिन्न समयमा विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँग अन्तर्क्रिया गर्ने क्रममा आज हामी अर्घाखाँची डटकमको कोरोना विशेष लाइभको लागि र स्थानीय तहले कोरोना विरुद्ध कोभिड-19 का विरुद्ध के के गरिरहेको छ भन्ने सिलसिलामा हामी आज छत्रदेव गाउँपालिका वडा नम्बर 3 मा आएका छौँ। विशेष गरी हामी एउटा ऐतिहासिक ठाउँमा पनि छौँ। हामी ऐतिहासिक अर्घाखाँचीको एउटा बलकोटको पौवा भनेर चिनिने ऐतिहासिक ठाउँबाट हामीले छत्रदेव गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष तेज प्रसाद खनालजीसँग केही भलाकुसारी गर्दछौँ। विशेष गरी हामीले काठमाडौँबाट निरन्तर रूपमा हजुरहरूमा स्थानीय तहका जनप्रतिनिधि प्रमुखहरूसँग अन्तर्क्रिया गर्ने क्रममा आज हामी फिल्डमै विशेष गरी अर्घाखाँची जिल्लाको समग्र क्षेत्रको विश्लेषण गर्दै आज हामी छत्रदेव गाउँपालिकामा आइपुगेका छौँ। हामीसँग यतिखेर हुनुहुन्छ छत्रदेव गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष, एउटा सामाजिक व्यक्तित्व पनि हुनुहुन्छ र उहाँले जुन स्थानीय तहको जनप्रतिनिधि भएर यो वडामा आउनुभयो, त्यसपछि जनताको मन जित्ने हिसाबले काम पनि गरिराख्नु भएको आम जनताको भनाइरहेको छ। हामीसँग हुनुहुन्छ तेज प्रसाद खनालजी। अर्घाखाँची डटकममा स्वागत छ।
धन्यवाद।
पछिल्लो समय कोरोना भाइरस कोभिड-19 का विरुद्ध छत्रदेव 3 वडा नम्बर 3 ले के गरिरहेको छ?
सर्वप्रथम त हामी सबैको मानव जातिको इतिहासमा नै ठुलो महामारी परेको बेलामा सबै वडाका जनता, पालिकाका जनताहरूलाई सचेतना गराउने कार्यक्रमहरू गऱ्यौँ र यसबाट बच्ने सामान्य प्राथमिक मास्क लगाउनुपर्छ, हात धुनुपर्छ भन्ने जस्ता कुराहरूलाई अलि तल्लो स्तरसम्म सामान्य मान्छेसम्म सचेतना जगाउने, त्यसै मार्फत अलिकति मान्छेमा यो रोगको बारेमा के हो, यसबाट कसरी बच्न सकिन्छ भन्ने जस्ता कुराहरू नै प्राथमिकता दियौँ।
अध्यक्षज्यू, विशेष गरी यो कोरोना भाइरस कोभिड-19 का विरुद्ध पछिल्लो समय देशमा लकडाउन बढिरहेको छ र दैनिकी जीविका उपार्जन गर्न गाह्रो भएको स्थानीयहरू हुनुहुन्छ। कोही बिहान जालादारी गरेर बेलुका खाना खाने त्यस्तो वर्गको लागि तपाईँहरूले सुरुको चरणमा त केही राहत बाँड्नुभयो, त्यसपछि अहिलेसम्म राहत नबाँडेको आम गुनासो छ, यसलाई कसरी लिनुभएको छ र तपाईँहरूले तत्काल फेरि पुनः राहत बाँड्ने सम्भावना छ कि छैन?
निश्चय नै यहाँले राम्रो यो अहिले वास्तवमा यो नेपालमा हाम्रो स्थानीय तह वा वार्डमा मात्रै नभएर यो देशभरिको र अहिले विश्व मानव जातिकोलाई नै समस्या पार्ने खालको समस्या रहेको छ। यसैमध्ये पनि अहिले रोगसित लड्ने एउटा पाटो छ भने हामी बाँच्नका लागि खान पर्ने, काम गर्नुपर्ने, खान पर्ने, त्यसलाई कसरी चलाउने हो, मान्छे मान्छे भइसकेपछि अब अन्न चाहिने, त्यस्ता कुराहरूलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुराहरू हामीलाई पनि थाहा छ। यसका बारे हामी अलिकति गाउँ हाम्रो कृषि प्रधान देश, अब अलिकति कृषिमा लागेका कृषकहरूलाई अहिले यो काम गर्नलाई चाहिँ गाह्रो, लकडाउनको समस्याले गर्दा निश्चय नै समस्या परेको छ। फेरि पनि पहिला बाँचौँ र त्यसपछि बचाउँ भन्ने मूल मर्मका साथ हामी अगाडि बढिरहेका छौँ। निश्चय पहिले लटमा हामीले अलिकति दाल चामल, साबुन, तेल, नुन जस्ता चिजहरू जो अलिकति जसलाई चाहिँ साँझ बिहान छाक टार्न गाह्रो भएको छ, काम गरेर बिहान खाएर दिनभरि काम गरेर साँझ खानुपर्ने जस्ता व्यक्तिहरूलाई, जनताहरूलाई चाहिँ हामीले एकसरो बाँड्यौँ। मेरो वार्डमा पनि 213 घरधुरीलाई मैले त्यो राहत पालिकाको कार्यपालिकाको निर्णयअनुसार बाँडेको थिएँ, तर त्यो पर्याप्त छैन, त्यो कुरा हामीले बुझेका छौँ। अब दोस्रो चरणकोमा अलिकति यो राज्यको नीतिअनुसार काम सहित राहत यो गर्ने व्यवस्था गर्नका लागि हामीले अहिले त्यसका बारेमा कार्यक्रम गोष्ठीहरू गर्न गइरहेका छौँ। त्यसलाई सक्दो कसरी हुन्छ जनताको मर्म बुझेर उहाँहरूको दुःख तकलिफलाई पनि कम गर्ने र यो रोगलाई पनि कसरी हुन्छ हराउने तर्फ हामी सबै मिलेर लाग्ने प्रयासमै छौँ।
हामी यतिखेर विशेष गरी अर्घाखाँची डटकमको कोरोना विशेषमा छौँ। विशेष गरी स्थानीय तहले कोरोना विशेषमा विशेष तरिकाले के गरिरहेको छ, क्वारेन्टाइन निर्माणदेखि लिएर दैनिकी जीविका उपार्जन गर्ने मजदुरहरूको लागि के कस्तो योजना लिइरहेको छ भन्ने विषयमा छत्रदेव गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष तेज प्रसाद खनालजी हामीसँग हुनुहुन्छ। खनालजी, पछिल्लो समय जुन तपाईँहरूले यो लकडाउनको बिचमा पनि विकास निर्माणको कामलाई तपाईँले अगाडि बढाउनु भएको छ भन्ने सुन्नमा आएको छ, यसलाई कसरी व्यवस्थापन गरिराख्नु भएको छ?
निश्चय नै हामीले हामीभन्दा माथिको निकायलाई सरसल्लाह गरेर सबै कुरा बन्द गरियो भने आत्मुख जोड्न पनि गाह्रो हुने समस्या देखिएका कारणले एकतर्फ विकास पनि गरौँ, अर्कोतर्फ अलिकति दैनिक रोजगारी गर्ने मान्छेहरूलाई काम पनि हुने भन्ने मर्म बुझेको हुनाले त्यसै अनुरूप विकासका कामहरूलाई पनि निरन्तरता दिनुपर्ने। यो अलि आर्थिक वर्षको अन्तिम समयमा अब कोही बजेट परेका जो मानिसका टोलका गाउँका जनताहरूको निश्चय नै समस्याको योजना थियो, त्यस्ता योजनाहरूलाई अब हामीले अलिकति अहिलेको परिवेशमा अलिकति सामूहिक नभएर व्यक्ति व्यक्तिहरूमा अलिक टाढा रहेर त्यसका प्रक्रियाहरू पार गरेर रोगले पनि हामीलाई नसता मापदण्डहरू पुरा गरेर काम गर्न लागेका छौँ।
मापदण्डहरू पुरा गरेर।
अब यसले अलिकति केही समस्या त पारेको छ, कच्चा पदार्थहरू पर्याप्त नहुने बजारमा। अब यसरी गरियो भने अलिकति कैसे मजदुरहरूको घरमा दैनिक ज्यालादारी गरेर खानेहरूको घरमा नुन तेलको जो हुन्थ्यो भन्ने बसात लागेका छौँ। निश्चय पनि त्यसलाई अलिकति अझै व्यवस्थित गरेर लाने प्रयासमा छौँ।
हामीसँग हुनुहुन्छ छत्रदेव गाउँपालिका वडा नम्बर 3 का वडाअध्यक्ष तेज प्रसाद खनालजी। विशेष गरी खनालजी, हामीले हिजो मात्रै सुन्न आएको छत्रदेव गाउँपालिका वडा नम्बर 3 मा केही इन्डियाबाट केही व्यक्तिहरू आउँदैछन् भन्ने खबर पाएका छौँ। यसलाई उहाँहरूलाई कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ? उहाँहरूलाई क्वारेन्टाइनमा राख्ने व्यवस्था गर्दै हुनुहुन्छ कि के छ त्यसो?
एकदम आजको जल्दो बल्दो म हिजो गए रातिदेखि नै इन्डिया सरकारको निर्णयअनुसार रेल सेवालाई सुचारू गरेदेखि हाम्रा नेपाली दाजुभाइ जो आफ्नो जीविकोपार्जन गरेर त्यहाँ बस्नुभएको थियो उहाँलाई चाहिँ दैनिक गुजारा गर्न गाह्रो भएपछि दुखम सुखम बोर्डरमा आउनुभएको छ। त्यसै सन्दर्भमा बोर्डरमा आएका साथीभाइहरूलाई कसरी हुन्छ व्यवस्थित रूपमा वार्डमा ल्याउने, पालिकामा ल्याउने र क्वारेन्टाइनमा राख्ने अभियानका साथ हामी लागेका छौँ। त्यसै सन्दर्भमा हिजो हामीहरू वार्डको साबिकको पोलकोट 9 अर्चल नेटाका दुईजना वीरबहादुर कुमाल र गोरे कुमाल आउनुभएको छ। उहाँलाई मैले बोर्डर क्रस गरेपछि नै सम्पर्कमा राखेको छु। उहाँलाई तपाईँहरू चिन्ता नगर्नुहोला, तर तपाईँहरूका कारणले तपाईँहरू आफ्नो माया घर सम्झेर जान केटाकेटी सम्झेर आउनुभयो, त्यो राम्रै कुरा हो। तर अर्को पक्ष उहाँदेखि आउँदा तपाईँ अरूको सम्पर्कमा आउनुभयो होला, तपाईँले चाहिँ आफ्नो परिवारलाई बिरामी बनाउन चाहनुहुन्न, हामी पनि चाहन्नौँ जनतालाई। त्यसै अर्थमा 14-15 दिनको लागि क्वारेन्टाइनमा राख्छौँ, यसै अनुसार तयारी भएर आउनुहोला भनेर उहाँहरूले सम्पर्क राख्दै सन्धिखर्कसम्म आइपुग्नु भएको छ। उहाँहरू अहिले सन्धिखर्कको हटारी टेन्टामा रहेको क्वारेन्टाइनमा हुनुहुन्थ्यो। मैले त्यहाँ सन्धिखर्कमा सम्पर्क गरेर एम्बुलेन्स मार्फत अहिले यहाँ हाम्रो छत्रदेव गाउँपालिकाको 2 नम्बर वार्डको महेन्द्र विद्यावत माविमा रहेको क्वारेन्टाइनमा ल्याउनलाई यहाँ बाटोमा पर्खेर बसिरहेका छौँ। उहाँलाई त्यहाँ सुरक्षित साथ पुर्याएर उहाँको दैनिक यो व्यवस्थापन गरेर यो रोगबाट पनि बच्ने र उहाँलाई पनि समस्यामा नपार्ने तरिकाले हामी लागिरहेका छौँ। यसै गरेर अरू आउने सम्पूर्ण नेपाली दाजुभाइहरूलाई उहाँहरू आफ्नो घर जान केटाकेटीसित आउन भन्न पनि नमिल्ने, उहाँहरूले जानी जानी रोग त ल्याउनुहुन्न, अन्जानमा यो कोरोना भाइरस जस्तो महामारी रोग उहाँसित साथमा आएको खण्डमा हामीलाई गाउँलाई नै यो क्षेत्रलाई नै तहस पार्ने भावनाले सबैलाई सचेतना जगाउँदै सुरक्षित रूपमा आएर अहिलेको मापदण्ड अनुसार क्वारेन्टाइनमा 10-15 दिन 14-15 दिन बसेर आफ्नो घरमा जानलाई हामीले सम्पूर्ण हाम्रा दाजुभाइ यस छत्रदेवका जो प्रवासमा बस्नुभएका सम्पूर्णलाई म यो अर्घाखाँची डट्कम मार्फत पनि सम्पूर्णलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
खनालजी, जुन अहिले तपाईँले भन्नुभयो महेन्द्र उच्च मावि भन्नुभयो, त्यहाँ रहेको क्वारेन्टाइनमा अहिले कोही हुनुहुन्छ कि हुनुहुन्न?
त्यसमा गत समयदेखि नै हामीले यही भेगका 7 जना क्वारेन्टाइनमा राखेका थियौँ।
हजुर
सबैको राष्ट्रमा PCR check गरेर नेगेटिभ पाएको हुनाले हामीले 4, 3, 7 जनालाई नै त्यहाँबाट रिफर पठाइसकेका छौँ उहाँहरूको घरमा।
हजुर।
अहिले एकजना भाइ हुनुहुन्छ जो आमा बितेर इन्डियादेखि आउनुभएको थियो, उहाँको साह्रै दुःख लाग्दो समस्या छ। उहाँको पनि PCR check गरेर आज रिपोर्ट जहाँसम्म आइसक्यो कि मैले अहिले सोध्न भ्याएको छैन। उहाँ आयो भने उहाँको आमाको आज 8औँ दिन, आज क्षेत्रवास बसेर भोलि 9औँ दिनदेखि क्रियाक्रम गर्नलाई छोडिदिने हो कि भन्ने हाम्रो सल्लाह छ। त्यसलाई कस्तो हुन्छ हामी सक्दो प्रयास गर्दैछौँ।
खनालजी, विशेष गरी समग्रमा छत्रदेव गाउँपालिका र विशेष गरी तपाईँ वडा नम्बर 3 को एउटा जनप्रतिनिधि पनि हुनुहुन्छ, शान्ति सुरक्षाको हिसाबले के छ, कसरी व्यवस्थापन गर्नुभएको छ?
अहिले यो राष्ट्रिय समस्यालाई बुझेर नै होला यस क्षेत्रमा हाम्रो यो बलकोट प्रहरी चौकी मार्फत यहाँ आउँदै अलिकति यो लकडाउन सरकारको, सङ्घीय सरकारको निर्णयअनुसार लकडाउनलाई अलिकति व्यवस्थित बनाउनलाई, त्यसलाई कार्यान्वयन गर्नलाई चौकीबाट प्रहरी जवानहरू दिनरात खटिनु भएको छ। हामी पनि लागेकै छौँ। हामी सबै मिल्यो भने हुन्छ भन्ने अर्थमा तपाईँहरू पत्रकारको पनि यसमा ठुलो भूमिका छ, सहयोग छ। सबै मिलेर यसलाई समस्या त आएकै छन्, तर व्यवस्थित रूपमा व्यवस्थापन गर्दै गएका छौँ। अहिलेसम्म राम्रै स्थिति छ।
हामी अन्त्यमा छौँ र जाँदा जाँदै अर्घाखाँची.कम हेरेर बस्नुभएका, देश विदेशमा रहनुभएका, विशेष गरी तपाईँको वडाका तपाईँका हिजोका मतदाता र समग्रमा आम अर्घाखाँची.कम हेरेर बसेका आम हाम्रा दर्शक र श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
यो हामी सबै मानव जातिको विश्वभर फैलिएको कोरोना भाइरस कोभिड-19ले हामीलाई अलिकति च्यालेन्ज गरेको छ। यसलाई परास्त गर्नका लागि पहिलो कुरा त हामी लकडाउनलाई, एकान्तवासलाई नै अलिकति महत्त्व दिएर र यसको महामारीलाई रोकथाम गर्न हामी सबै लागौँ। यसको मर्मलाई बुझेर यो अलिकति हचुवा भर्का भन्न लिएर आफू पनि बच्ने र अरूलाई पनि बचाउने अभियानमा लाग्यौँ भने हामी बच्न सकिन्छ। यसै सन्दर्भमा मेरो गाउँपालिकाका वडाका वासीहरू सम्पूर्णलाई जो जहाँ हुनुहुन्छ त्यहाँ सुरक्षित रहनुहोस्। दुःख त छ, हामी सबैलाई समस्या छ, हामी सबैको मर्मलाई बुझ्छौँ। हामी सबै त्यसमा कसरी हुन्छ कम गराउने कुरालाई आफ्नो क्षमताले भ्याएसम्म यहाँ हामी पनि खटेकै छौँ। यहाँ धैर्य गर्नुहोला, यसको समस्या सधैँ रहन्न, जति दिन रहन्छ त्यसलाई परास्त गर्नलाई हाम्रो सरकारी निर्णय पालना गर्दै आफू अब हात धुने, एकान्तवास बस्ने, अलिकति सुरक्षित तरिकाहरू अपनाउने यही कुरामा लाग्नुहोला। धैर्य गर्नुहोला, आत्मबल नगिराउनुहोला। समस्यासित जुझ्ने मानव जाति जुझ्दै परापूर्वकालदेखि यहाँसम्म आएको छ। यस्ता यो रोगहरूलाई पनि हामी पक्कै परास्त गर्नेछौँ। आत्मबल दह्रो गराएर बसियो भने निश्चय हामी परास्त गर्न सफल हुन्छौँ। यही कुराहरू आह्वान गर्दै म सम्पूर्णलाई केही नहोस्, दुःख केही नपरोस् भन्ने शुभकामना पनि दिन चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।